सरकारले तोकेको भन्दा 22 लाख रुपियाँ बढी चाहिँ असुलीको प्रमाण हामीसँग छ प्रति व्यक्ति।
प्रति व्यक्ति।
प्रति व्यक्ति।
32वटा तपाईँको सब्जेक्ट फ्याकल्टीमा 4 वर्षको दौरान 56 करोड रुपियाँ सिएमसीले ठगी गरेको छ।
शिक्षा मन्त्री माफियाको हो कि जनताको हो, गृहमन्त्री माफिया हो कि जनताको हो, उहाँहरूको चाहिँ परीक्षाको घडी हो जस्तो लाग्छ मलाई चाहिँ। सिडिओको जुन सहमति भएको छ त्यसमा 2 नम्बरमा लेखेको छ बिल दिनुपर्ने, तर अहिले बिल माग्दा कहिले कम्प्युटर बिग्रेछ भन्नुहुन्छ, कहिले चाहिँ कम्प्युटर बनाउनु पर्छ भन्नुहुन्छ।
र अब पढाइ चाहिँ सुचारू पनि गर्नुहुन्न कि।
हाम्रो यो चिकित्सा शिक्षा सङ्घर्ष समितिको तर्फबाट यो हामीहरूले मलाई यो पहिलाबाट पनि लागिरहेको थियो। एकचोटि हाम्रो यो के हो टेक्निकल कुराहरू बढी हुन्छन् यहाँ, अनि हामीहरूले तपाईँहरूलाई प्रष्ट रूपमा बुझाउन सक्नुपर्छ अनि भन्ने हिसाबले मैले पहिल्यैबाट भनिरहेको थिएँ। एकचोटि सबै कुराहरू छर्लङ्ग हुने गरी बुझाउन पाए हुन्थ्यो, नत्र हरिशले कहिले समायोजन भन्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्, त्यो मान्छेहरूलाई फिर्ता भने के, समायोजन भने के, समायोजनमा फेरि के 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 टपिकहरू काटिने रे फेरि होइन, अनि डिन कार्यालयले फेरि के के भनेको छ त त्यहीभित्र पर्छ अरे भने उनीहरू भन्छन्, फेरि हामीहरू होइन भन्छौँ, यो प्रमाण के, सबै कुरा हुने भएको कारणले गर्दाखेरि अनि एकचोटि हामीले चाहिँ तपाईँहरूलाई सबै कुरा छर्लङ्ग हुने गरी राख्न चाहन्छौँ। यो हुँदाखेरि म तपाईँहरूलाई 72 सालबाट यता तान्न चाहन्छु होइन। 72 सालबाट तपाईँको यो चिकित्सा शिक्षाका सबै भनौँ न, एमबिबिएस, बिडिएस होइन, सबै मेडिसिनका सबै फ्याकल्टीहरूको सबै सब्जेक्टहरूको तपाईँको रेट तोक्न थाल्यो सरकारले होइन। त्यो रेट तोक्न थालेपछि 72 सालबाट पहिलो रेट त 68 सालबाट तोक्या हो। 68 सालमा पहिलो त हामीले एउटा हेर्दाखेरि चाहिँ एमबिबिएसको 31 लाख रुपियाँ र बिडिएसको 17 लाख रुपियाँको वरपर छ। अनि त्यसमा त्यो त लागू भएन होइन। त्यसपछि माथिमा प्रतिवेदन बनिसकेपछि माथिमा प्रतिवेदनले चाहिँ प्रत्येक वर्ष चाहिँ बढाउँदै लाने यसमा केही अमाउन्ट भन्ने हिसाबले बनाएको थियो। त्यो लागू नभएपछि गोविन्द केसीको 12औं अनसन भयो 72 सालमा र त्यहाँबाट चाहिँ सरकारले ल अब चाहिँ यसलाई स्ट्रिक्टली कार्यान्वयन गर्ने भनेर चाहिँ एउटा तपाईँको मन्त्री परिषदले नै त्यतिखेर निर्णय गरेर एउटा निकाल्यो। भ्यालीभित्र 35 लाख, भ्याली बाहिर एमबिबिएसको हकमा 38.5 लाख भन्यो र तपाईँको बिडिएसतर्फ चाहिँ 18 लाख समथिङ त्यतिखेर भनेको छ होइन। हो त्यसरी आउँदाखेरि सबैको तोक्यो, नर्सिङको तोक्यो होइन, बिएमएलटीको तोक्यो, बिपिएचको तोक्यो, बिफार्मेसीको, बिएमआइटीको, मेडिकल क्षेत्रको सबै फ्याकल्टीहरूको शुल्क निर्धारण गर्न थालियो। त्यस पछाडि अनि 74 सालमा पनि यसैलाई कायम गरियो। 75 सालमा तपाईँको 73 सालमा त्यसैलाई कायम गरियो, 74 सालमा फेरि चेन्ज भयो। 74 सालमा आइसके पछाडि चाहिँ भ्यालीभित्र चाहिँ 38.5 लाख, भ्याली बाहिर चाहिँ एमबिबिएसको हकमा 42,45,000 भनेर तोक्यो र बिडिएसको तर्फबाट चाहिँ 19 लाख समथिङ, 19 लाखमा तोकेको छ भने अरू केही यस्तै 26-27 हजार छ, 42,45,000 भ्याली बाहिर चाहिँ। त्यसपछि बिडिएसमा चाहिँ 19 लाखको सेरोफेरोमा 19 लाख समथिङ तोक्यो होइन। र सबै त्यसै गरी फेरि यो नर्स सबैको तोक्न थाल्यो। यति तोकिसके पछाडि 75मा पनि यसैलाई कायम गर्नु भनेर माथिबाट पठायो निर्णय। अनि यहाँ के भयो भन्दाखेरि मेडिकल कलेजहरूले चाहिँ भटाभट तपाईँको योभन्दा बढी चार्जहरू हान्न थाले विद्यार्थीहरूलाई। अनि उनीहरूले कसरी यो लगाउन सुरु गरे भन्दाखेरि यो चाहिँ टियुको कुरा है, फेरि टियुमा यो भयो, तर काठमाडौँ विश्वविद्यालयले के गर्दै उतापट्टि भन्दा डिनको कार्यालय, काठमाडौँ विश्वविद्यालयको डिनको कार्यालयले नै तपाईँको सबै आफ्ना मातहतका 10वटा मेडिकल कलेजहरूलाई पत्रचार, 9वटा मेडिकल कलेजलाई पत्रचार गर्यो। सबै मेडिकल कलेजहरूले 49,90,000 रुपियाँ शिक्षण शुल्क भनेर उठाउनु भनेर पठाइदियो। त्यो भइसके पछाडि टियु र काठमाडौँ केयुको अलिकति लडाइँ पर्यो, तर उनीहरूले मानेनन्, त्यसलाई उनीहरूले बाहिर आफ्नो वेबसाइटमै राखेर त्यसरी शुल्क उठाउन थाले। अनि यो सँगसँगै अब यो केयुले चाहिँ होइन खुलेआम लियो, अनि यता टियुले चाहिँ सरकारकै लागू गरेका छौँ हामीहरूले भन्ने, तर तपाईँको अतिरिक्त शुल्कहरू चाहिँ विभिन्न टपिकहरू हेडलाइनहरू बनाएर शिक्षण शुल्कहरू असुल्न थाल्यो। अनि त्यो भइसके पछाडि अनि अहिले आएर हामीहरूले यो मुभमेन्टहरू उठाउने तयारी गर्दै गर्दाखेरि सिएमसीले अहिलेसम्म कति ठगे त होइन, हरिश्चन्द्र नेउपानेको तपाईँको ब्यानरमा कति रुपियाँ ठगी भयो भन्दाखेरि अहिलेसम्म 4 वर्षको तपाईँको प्रत्येक वर्ष 8वटा सङ्काय पढाइ हुन्छ, 8वटा फ्याकल्टी पढाइ हुन्छ, 4 8 चौको 32, 32वटा तपाईँको सब्जेक्ट फ्याकल्टीमा 4 वर्षको दौरान 56 करोड रुपियाँ सिएमसीले ठगी गरेको छ। त्यो मध्ये 34 करोड रुपियाँ चाहिँ फिर्ता नै गर्नुपर्छ र 22 करोड रुपियाँ चाहिँ तपाईँको समायोजन गर्न मिल्छ यदि हामीले समायोजनको अप्सन दिने हो भने।
कति कति फिर्ता गर्नुपर्छ?
34 करोड फिर्ता, 22 करोड समायोजन, टोटल 56 करोड।
यो पछि अब तपाईँहरूलाई के पर्छ भन्दाखेरि समायोजन भने के, फिर्ता भने के? समायोजन भनेको हामीहरूले सहुलियत दिएको यो चाहिँ हैन, हामीहरूले डिरेक्टली क्यास गर्न नपर्ने तपाईँकोहरूलाई चाहिँ क्यासै दिन गाह्रो पनि हुने एकैचोटि। त्यो हो भने यदि त्यहाँनिर त्यसलाई चाहिँ जोड्न उतापट्टि समायोजन गर्न मिल्छ अथवा अर्कोमा तपाईँको गर्न मिल्छ भने त्यसलाई चाहिँ तपाईँको समायोजनमा लैजाने भन्ने चाहिँ म तपाईँलाई बुझाउँछु। फिर्ता कसको हकमा हुन्छ भन्दाखेरि जो विद्यार्थी आफ्नो सबै किस्ताहरू तिरिसके, उनीहरूले सरकारले तिरेको पैसा भन्दा तोकेको पैसा भन्दा पनि बढी उनीहरूले पैसै तिरिसके सिएमसीलाई, अब सिएमसीलाई तिर्नुपर्ने बाँकी पैसै छैन अब भने चाहिँ तिनीहरूलाई फिर्तै गर्नु पर्यो बढी लिएको रकम। त्यो रकम तपाईँको कतिवटा 32 16वटा ब्याचको चाहिँ त्यो तेस्रो वर्ष र चौथो वर्षमा पढ्ने भाइ बहिनीहरूको चाहिँ त्यो चाहिँ 34 करोड रुपियाँ फिर्तै गर्नु पर्यो होइन। एक्स्ट्रा 34 करोड रुपियाँ चौथो र तेस्रोमा पढ्ने 16वटा फ्याकल्टीको त्यो फिर्तै गर्नु पर्यो।
चौथो वर्ष पढ्ने
किन भन्दाखेरि उनीहरूले सरकारले तोकेको भन्दा पनि बढी 34 करोड रुपियाँ उनीहरूले तिर्नै सके। अब समायोजनको कसलाई गर्ने त भन्दाखेरि जो विद्यार्थीहरूले पहिलो वर्ष र दोस्रो वर्षमा अध्ययन गरिराख्नु भएको छ, जसले अझै पनि तपाईँको तिर्न बाँकी छ होइन, तिनवटा किस्ता हुन्छ। अहिले उहाँहरूले जम्मा तपाईँको एउटा पहिलो किस्ता चाहिँ तिरिसक्नु भएको छ, अझै दोस्रो किस्ता र तेस्रो किस्ता छ, तर उहाँहरूलाई 6-6 लाख एमबिबिएसको हकमा 6-6 लाख रुपियाँ र बिडिएसको हकमा 2-2 लाख रुपियाँ एक्स्ट्रा बढी लिइएको छ र नर्सिङहरूलाई पनि त्यो लिएको छ, अरू सबै 16वटा ब्याच त्यो लिएको छ। त्यो गर्दाखेरि तर उहाँहरूले सरकारले तोकेकै पैसा पनि सबै तिरिसक्नु भएको छैन। त्यो हुँदाखेरि जति रकम तपाईँको सिएमसीले बिना बिल लिएको छ हो त्यो रकमलाई चाहिँ सिएमसीले बिल बनाइदियोस् र त्यो रकम चाहिँ प्रिन्सिपल तपाईँको जुन तिर्नै पर्ने जस्तो तपाईँको 42 लाख रुपियाँ छ भने उहाँहरूले 21 लाख रुपियाँ पहिलो किस्तामा तिर्नुभयो, तर सिएमसीलाई 6 लाख रुपियाँ एक्स्ट्रा चाहिँ तपाईँको बिना बिल दिनुभयो, त्यो देखिया छैन होइन। सिएमसीले लिएका छौँ भन्न चाहिँ भन्यो, हो त्यो 6 लाख रुपियाँ पनि त्यो 21 लाखमा जोडियोस् र त्यसो त्यसलाई 27 लाख पुग्यो, तर सरकारले तोकेको 42 लाख रुपियाँ हो र 27 लाखमा 42 लाख घटाउँदाखेरि जति हुन आउँछ अब त्यति मात्रै तिर्ने हो। यो चाहिँ समायोजन यसरी भनिया हो। त्यस कारणले गर्दाखेरि हो यसरी गर्नेमा चाहिँ जसले किस्ता तिरिसकेका छैनन् पहिलो वर्ष र दोस्रो वर्षका विद्यार्थीहरू उहाँहरूले चाहिँ समायोजनमा जानुपर्छ। यो फिर्दै गरे पनि ठिक छ, हरेकले फिर्दै गर्ने भने ठिक छ, तर होइन समायोजनमा गर्दाखेरि तपाईँको क्यासै त्यत्रो रिटर्न नगरेपछि समायोजन अब लिनुपर्ने पैसा नलिउला नि त भन्नेतिर जाने हो भने समायोजनको अप्सन त्यसरी खुलिया हो। त्यो चाहिँ 22 करोड रुपियाँ हो अनि पहिलो वर्ष र दोस्रो वर्षको 16वटा फ्याकल्टीको यो यसरी आइपुगेको छ होइन। अब सिएमसीले कति रुपियाँ ठगायो अहिलेसम्म भन्दाखेरि चाहिँ तपाईँको होइन चौथो वर्षमा अहिले पढिरहेका उहाँहरूको ब्याच छ होइन, उहाँहरूबाट चाहिँ 5 लाख रुपियाँ ठगी गरेको छ र सबभन्दा कम उहाँहरू नै हो। र योभन्दा बढी चाहिँ कतिसम्म पुगेको छ त भन्दाखेरि तेस्रो वर्षमा अहिले जसले पढिराख्नु भएको छ उहाँहरूको है उहाँहरूकोमा चाहिँ तपाईँको 22 लाखसम्म चाहिँ अतिरिक्त शुल्क सरकारले तोकेको भन्दा 22 लाख रुपियाँ बढी चाहिँ असुलीको परिणाम हामीसँग छ प्रति व्यक्ति,
प्रति व्यक्ति
प्रति व्यक्ति
एकजना व्यक्ति बराबर।
अतिरिक्त 22 लाख।
सरकारले 42 लाख रुपियाँ तोक्यो होइन, तर होइन सरकारले 38.5 लाख रुपियाँ तोकेको थियो त्यतिखेर थर्ड इयरमा अहिले उहाँहरूले पढ्नेको बेलामा चाहिँ, तर सरकारी मेडिकल कलेजले चाहिँ 38.5 लाख बाहेक 42 लाख रुपियाँ एक्स्ट्रा लियो होइन,
अतिरिक्त
22।
42 लाख 22 लाख अनि 22 लाख 22 लाख चाहिँ 38.5 लाखभन्दा बढी एक्स्ट्रा लियो होइन, योसम्म छ।
22 लाख।
अनि यसरी चाहिँ यहाँसम्म अहिले आइपुगेको छ। तर अब के भयो त भन्दाखेरि जस्तो यो तपाईँको नेसनलमा गयौँ, युसिएमएसमा गयौँ होइन, हामी गण्डकीमा भइरहेछ, यो जहाँ पनि यो खालको अहिले चलिरहेछ होइन। अरू अरू मेडिकल कलेजमा तपाईँको अझ हेर्नुभयो भने टपिक के के बनाउँछन् त उहाँहरूले भन्दाखेरि अब हेर्नुहोस् तपाईँको पैसा लिनै पाइने त होइन नि त भन्ने म तपाईँहरूले सोच लाग्यो होला। डिनको कार्यालयले त इन्स्टिट्युट अफ मेडिसिन डिनको कार्यालय महाराजगञ्जले 5वटा टपिकमा लिन पाइन्छ भनेको छ। 5वटा टपिक भनेको 500 रुपियाँ त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रेसन फी भन्छ होइन, तपाईँको 2500 रुपियाँ चाहिँ तपाईँको आइएमले लिने वार्षिक परीक्षाको परीक्षा फी। त्यसपछि अर्को भनेको चाहिँ 3000 रुपियाँ चाहिँ नेपाल मेडिकल काउन्सिलको तपाईँको 3000 त्यहाँ इक्जाम नेपाल एनएमसीको इक्जाम दिँदाखेरि 3000 रुपियाँ र होस्टेलको फी र तपाईँको खानाको फी, अनि यो 5वटा फी चाहिँ कलेजले लिन पाउँछ। तर यहाँ चाहिँ सिएमसीले यो बाहेक के के देखायो त भन्दाखेरि होइन इन्टर्नसिप शुल्क अरे, कम्युनिटी मेडिसिन शुल्क, इन्टरनल इक्जामको शुल्क, इन्टरनेटको शुल्क, ट्रान्सपोर्टेसनको शुल्क अनेक अनेक बनाएर चाहिँ उहाँहरूले अस्ति तपाईँको लगभग 4 लाख रुपियाँको त्यो बनाउनु भयो र 6 लाख रुपियाँ जुन लिएका थियौँ यो 4 लाख त कटिसक्यो यसैमा, अब हामीले गर्नुपर्ने त लगभग 2 लाखको अराउन्ड मात्रै रहेछ भनेर उहाँहरूले भन्नुभयो।
कतिवटा
त्यो सरासर गलत कुरा हो भनेर हामीले यस कारणले भनिरहेछौँ।
शीर्षक कतिवटामा लियो बढी?
तपाईँको लगभग 5-6 उहाँहरूले बढी लिनुभएको छ, जस्तो कम्युनिटी एकदम एकदम उहाँहरूले त्यो गरे कि कम्युनिटी, त्यसपछि गएर तपाईँको इन्टरनल इक्जाम, होइन ट्रान्सपोर्टेसन, होइन इन्टरनेट, होइन यो ल्याबोरेटरी, लाइब्रेरी भनेर उहाँले, जब कि यो सबै शुल्कहरू चाहिँ शिक्षण शुल्कभित्रै पर्छन् यी सबै शुल्कहरू, अनि त्यो लेखिएकै कुरा हो यो चाहिँ। यो उहाँहरू यसरी खेलिराख्नु भएको छ। र अझ तपाईँ यो पनि के छ भन्दाखेरि यही टपिक सबैकोमा लागु हुन्छ त त्यो हुँदैन। फेरि कसैकोमा तपाईँको जस्तो कसैको ट्रान्सपोर्टेसन फी होइन 1 लाख छ भने कसैको त्यसमा 50,000 पनि हुनसक्छ, अनि त्यो कुनै पनि टुङ्गो छैन क्या। जस्तो सिएमसीमा अनि तपाईँको ट्रान्सपोर्टेसन फी हुन्छ, अनि उतापट्टि तपाईँको उता के अरे नेसनलमा तपाईँ वीरगन्ज जानुभयो भने त्यहाँ ट्रान्सपोर्टेसन फी छ भन्ने छैन, त्यहाँ चाहिँ तपाईँको प्रमोसन फी अरे। पहिलो वर्षबाट दोस्रो वर्षमा तपाईँको विद्यार्थी पास भएर गयो भने उसलाई एकचोटि पास भएको 2 लाख रुपियाँ होइन, यो हामीसँग बिल छ यसको।
पुरस्कार दिनु पर्ने।
त्यस्तो होइन, यो खालको उहाँहरूले गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले गरेको यो कुरा चाहिँ गलत हो भन्ने यो कुराको तपाईँको प्रमाण हो यो चाहिँ। अनि यसरी उहाँहरू आइराख्नु भएको छ। र अब के हुन्छ भन्दाखेरि अनि आज पनि 4 बजे तपाईँको नेपाल मेडिकल काउन्सिलमा भिसी सहितको बैठक चलिरहेको छ। अहिले 4 बजेबाट चल्दैछ, हिजो पनि चल्यो होइन। त्यहाँ चाहिँ अब यही कुराहरूलाई सल्युसन खोज्ने भन्ने कुरा छ। अब उहाँहरूले वार्तामा आउनु पऱ्यो भन्नुहुन्छ, होइन वार्ताको विरोध हामी गर्दैनौँ, अनि तर वार्ता गर्ने के कुरामा वार्ता गर्ने होइन? हामीले त सिधा सिधा कुरा के भन्न भन्दाखेरि राज्यले गरेको निर्णय कार्यान्वयन गर्नु सकिहाल्ने कुरा, वार्ता के छ यो कुरामा? अनि हामीले त रिक्वेस्ट गर्ने कुरा हो नि त। राज्यको कुरालाई कार्यान्वयन गराउनको लागि माफियासँग के वार्ता गर्ने भने के होइन के प्रकाशलाई तपाईँको अथवा कोही एबिसी सिएमसीकालाई होइन दुईवटा घर एउटा गाडी होइन अब पढ्ने फी मिना अनि त्यसपछि अब यो गर्ने बाबत अलिकति छोड्ने यो खालको हो त्यसो भए अनि त्यो होइन। होइन हामीले भनेको कुरा हामीलाई केही चाहिने कुरा पनि होइन, चाहिँदा पनि चाहिँदैन। सरकारले गरेको निर्णय कार्यान्वयन गर्नु सकिहाल्यो नि। अब वार्ता भन्ने अरू विषय नै आउँदैन यसमा, किन वार्ता, के को वार्ता? सरकारसँग गऱ्यो हामीसँग किन वार्ता? हामी त विद्यार्थी हौँ नि त, हामीलाई वार्ता सार्ता यता केही आवश्यक छैन। त्यो कुरा यति हो, सरकारले जे कुरा लेखेको छ त्यो कुरालाई लागू गर्नुहोस्, सरकारले लागू गराओस्, सकिहाल्यो नि। हाम्रो कुरा यति हो। न त त्यो वार्ता किन जानु पऱ्यो त्यहाँ एनएमसी मिटिङका मिटिङ होइन, त्यहाँ तपाईँको हरिशले एउटा अफर गर्ने, अर्कोले अर्को अफर गर्ने, एउटाले यतापट्टि तान्ने अर्कोले उतापट्टि तान्ने, त्यो आवश्यकै छैन क्या। हामी सडकमा छौँ होइन, सरकारले गरेको निर्णय लागू गरोस्, अर्को दिनबाट हामी विद्यार्थी सबैजना पढ्न जान्छौँ, पढ्छौँ, आउने भावी पुस्ताले पनि त्यही फीमा पढोस्, सकिहाल्यो। यति मात्रै हाम्रो अहिलेसम्मको कुरा चाहिँ। लगभग सबै यसमा चाहिँ केही छुट्या छन् भने तपाईँहरू राख्नु होला, म राख्छु।
ल, यो होस्टेल खाना छ नि।
भन्दा पनि नदिने। र अहिले चाहिँ पछि त्यहाँ के भन्नुभयो भन्दा उहाँले हाम्रो चाहिँ प्रताप देवकोटा सरले हामी इजिली बिल दिन सक्छौँ भनेर भन्नुभयो। तर त्यो सिडिओको जुन सहमति भएको छ त्यसमा 2 नम्बरमा लेखेको छ बिल दिनुपर्ने। तर अहिले बिल माग्दा कहिले कम्प्युटर बिग्रेछ भन्नुहुन्छ, कहिले चाहिँ कम्प्युटर बनाउनु पर्छ भन्नुहुन्छ, कहिले चाहिँ कम्प्युटरमा नयाँ सफ्टवेयर ल्याउनु पर्छ भन्नुहुन्छ। त्यसरी एकदम लिङ्गरिङ गरिराख्नु भएको छ कि बिल पनि दिनुभएको छैन।
कहिले बिग्रियो, पैसा हरायो, डाटा हरायो नि।
डाटै हरायो पनि भनिदिनु भयो,
थर्ड इयरको डाटै हरायो, उनीहरूको 22 लाख तिर्ने खोजी डाटै हरायो।
डाटै हरायो नि भनिदिनुहुन्छ।
अचम्म लाग्छ।
सफ्टवेयर बिग्रियो, डाटा हरायो।
मान्छे बनाउने मान्छेले कम्प्युटर बिग्रियो भनेपछि त समस्या भयो नि त।
नयाँ स्टाफ आयो, थाहा पनि छैन, पनि
मान्छे
सुरुमा बिग्रिया कारणै त्यही हो क्या।
भन्नुहुन्छ अहिले।
सुरुमा एकजना विद्यार्थीलाई बन्द कोठामा एकदमै सहमति गराउँछ र उसले एक्लै म चाहिँ अब पढ्दिनँ अथवा यो शुल्क तिर्दिनँ भन्यो भने उसलाई एक्लै निकालिदिन्छ कि त्यो बेला कसैलाई केही थाहा हुन्न।
त्यही त।
ऊ बिचरा सरकारकोमा मुद्दा हाल्यो उसले एक्लै जित्दैन क्या। यस्ता कति केस छ, मेरै ब्याचमा कति केस छ, एक्लै एक्लै गएका
त्यत्रो गर्दाखेरि त जितिँदैन विद्यार्थीले होइन,
तपाईँ जस्तो यो मेडिकल कलेज मन परेन अर्कोमा ट्रान्सफर गर्ने त्यस्तो सिस्टम हुँदैन, बिचमा चलिरहेको
हुँदैन।
छैन, त्यस्तो छैन।
अरूमा त हाम्रो त मैले एक ठाउँ मन पऱ्यो अर्को ठाउँ पढ्थ्यो नि।
त्यही भएर हामी एडमिसन भएपछि बल्ल लड्ने अवस्था चाहिँ यसरी क्रिएट
सबै ठाउँमा यस्तै छ कहाँ
होइन, तर यस्तो छ, त्यो पनि एउटा चाहिँ हाम्रो दिमागमा के छ भन्दा जुन नेसनल मेडिकल कलेजको साथीहरूलाई जुन अहिले भएको छ नि यो घटना, त्यसबाट चाहिँ उहाँहरूलाई के छ भन्दा हाम्रो सोच चाहिँ जुन एक्जाम दिन लगाइन्छ नि हामी प्र्याक्टिकल एक्जाम, त्यसमा त मलाई पूर्णतया विश्वास छ त्यो प्र्याक्टिकलमा केही हेरफेर स्योर हुन्छ।
अप्सन त
त्यही भएर त्यहाँको भाइ बहिनीहरूले आफै हामीलाई खुद भनेको छन्, दिदी दाई हामीलाई एक्जाम आइएमबाट गर्ने बनाउन मिल्छ कि मिल्दैन भनेर उहाँले त्यो किसिमको प्रश्न सोध्नुहुन्छ क्या।
काठमाडौँमा गएर दिने
त्यो चाहिँ मिल्छ।
यो पनि दिन यो नि नआउला भन्न सकिन्न। हेर्नुहोस् अब जुन हिसाबले उहाँ त्यत्रो तपाईँहरूले घटना थाहा पाइराख्नु भएको छ, हिजो राति 11-12 बजेतिर घन्टाघरमा उहाँहरूले विरोध कार्यक्रम गर्नुभएको छ, रातभरि कलेजको बाहिर होस्टेलको गेट बाहिर राखेको छ। मैले अघि रेकर्डिङ क्लिप सुनाइसकेँ, गुन्डा हो मलाई भनेर थर्काउने, त्यहीको सिनियर पिटाउने, त्यही भएर यो दिन पनि आउन सक्छ। हेर्नुहोस् अब उहाँहरूको चाहिँ ट्रान्सफरै गरेर चाहिँ, किनकि अब ज्यानकै खतरा भयो भने त ट्रान्सफर गर्नु परेन।
सिएमसीमा नि बडी बिल्डरहरू राखेको छ नि थुप्रै, अस्ति देखेको थिएँ।
यस्ता बडी बिल्डर हामी खेदिहाल्छौँ, हिँडेका बडी बिल्डर त हामी यहाँ फेरि
यस्तो छ
ल ठिकै छ। अनि मान्यता सिस्टर के छ त अब भोलिबाट के हुन्छ, तपाईँको चाहिँ के छ अवस्था, तयारी अब के हो?
तयारीहरू के छ, कस्तो छ अब?
होइन, यस्तो छ, हामीले चाहिँ अब जसरी काठमाडौँ गएर कार्यक्रम गऱ्यौँ होइन, काठमाडौँ गएर कार्यक्रम गर्दाखेरि पनि अब जुन निकायहरूबाट सुनवाई हुनुपर्ने हो सुनवाई नभएको देखिन्छ। खालि अल्टिमेटमको खेल, ठगी मुद्दा लाग्छ भनेर गृहमन्त्रीले कति अगाडि भनिसक्नु भएको, कार्तिक 4 गतेसम्म चाहिँ ठगी मुद्दा लाग्छ भन्नुभएको, कार्तिक 4 बितिसक्यो, खै ठगी मुद्दा लागेको जस्तो पनि लाग्दैन हामीलाई। अब अल्टिमेटमको अर्को खेल यो 15 जुन 15 दिनभित्रमा चाहिँ अब यो कारवाही हुन्छ भनेर फेरि पनि भनिएको छ, शिक्षा मन्त्रीले भन्नुभएको छ, त्यो पनि भोलि सिद्धिँदैछ।
भोलि सिद्धिँदैछ त्यो पनि।
अब भोलि पनि कारवाही हुन्छ जस्तो त हामीलाई लाग्दैन होइन। त्यही भएर अब यसलाई चाहिँ यो विषयलाई अब अलिकति आम बनाउने किसिमले चाहिँ अब सबै जनताहरूको चाहिँ हामीले साथ बटुलेका छौँ, हरेक वडामा पुगेका छौँ, हरेक कलेज, हरेक क्याम्पस, हरेक स्कुलमा पुगेका छौँ र सबै जनताहरूले चाहिँ हामीलाई साथ दिएर यो अभियानमा चाहिँ जुट्ने हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। त्यसैले अब यही नै हुन्छ, यो विषय आम हुन्छ। अब सरकारले नमानेको खण्डमा, शिक्षा मन्त्रीले नमानेको खण्डमा, गृहमन्त्रीले नमानेको खण्डमा सम्पूर्ण अब जनताले चाहिँ नै उहाँहरूलाई भनेपछि उहाँहरूले मान्नुहुन्छ कि हुँदैन, शिक्षा मन्त्री माफियाको हो कि जनताको हो, गृहमन्त्री माफिया हो कि जनताको हो, उहाँहरूको चाहिँ परीक्षाको घडी हो जस्तो लाग्छ मलाई चाहिँ।
र अब पढाइ चाहिँ सुचारू पनि गर्नुहुन्न कि, किन अब पढाइ हामीले बिना कुनै वार्ता होइन, कुनै सहमतिमा नआएर हामीले पढाइ सुचारू गर्नु भनेको मूर्खता हो कि। हाम्रो यो त सबै लस हो नि त। अब बरु एक महिना अझै लस होस्, तर कुनै एउटा टुङ्गोमा चाहिँ आउने हो।